करिब एक दशक नेपाली फिल्ममा एक्सन हराए जस्तै देखियो। बनेका एकाध एक्सन फिल्म पनि खासै चल्न सकेनन्, जसले गर्दा अब एक्सन युग सकिएको विश्लेषण भएको थियो। तर यसपालि फुलपातीमा प्रदर्शन भएको फिल्म बाह्र गाउँले मृत्युप्राय रहेको एक्सन जनरालाई नै पुनर्जीवित गरिदियो। यस फिल्मको अभूतपूर्व सफलतापछि यति बेला एक्सन फिल्मको लहर सुरु भएको छ। अब यही फागुन 29 गतेबाट अर्को एक्सन फिल्म प्रदर्शन हुँदैछ, त्यो हो आउटल दफा 219। 7 महिना अघि सार्वजनिक भएको टिजरले फिल्मलाई एकाएक चर्चामा ल्याएको थियो। एक्सन प्रधान टिजरले दर्शकमा फिल्मप्रति हुटुटी जगाउन ठूलो भूमिका खेल्यो। तर गत असोज 3 गतेबाट फिल्मको रिलिज पोस्टपोन हुँदा टिजरले बनाएको हाइप डामाडोल बन्न पुग्यो। नयाँ प्रदर्शन मिति घोषणापछि गत शुक्रबार फिल्मको ट्रेलर सार्वजनिक गरियो। टिजर झैँ ट्रेलरले पनि दर्शकको ध्यान खिचेको छ। युट्युबमा 12 लाख बढी भ्युज पाइसकेको ट्रेलरलाई उत्साहजनक प्रतिक्रिया मिलेको छ। 2000 भन्दा बढी प्रतिक्रियामा तारिफ मात्र देखिन्छ। कतिले हलिउड फिल्मसँग दाँजेका छन् भने कतिले अभिनेता सुशील श्रेष्ठको लुक्स र एक्सनको तारिफ गरेका छन्। ट्रेलरको युट्युब कमेन्टमा एक प्रयोगकर्ता लेख्छन्, जिउ नै सिरिङ्ग भयो, यो हो नि ट्रेलर भनेको, हलिउड बलिउड साउथभन्दा कम लागेन। अर्का प्रयोगकर्ताको प्रतिक्रिया छ, पहिलो पटक यति दामी नेपाली फिल्मको ट्रेलर हेरियो। कतिपयले सुशीललाई अभिनेता समीर भट्टसँग पनि नाचेका छन्। ट्रेलरलाई प्राप्त प्रतिक्रियाहरू हेर्दा फिल्म हेर्न एक खाले दर्शक अधैर्य रहेको देखिन्छ।